नमस्ते, सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न, मोबाइल फोटो पनि म तिर्दिन्छु। त्यस पछाडि आजको
हाम्रो बोसुले भनेको यही केटी होइन त?
हो, यो केटी हो। उठा यसलाई।
को हो तपाईँ? मैले त चिन्दैन त। फेरि म जस्तो देखिन्छ त हजुर त। तिमीले मलाई चिन्दैनौ, तर मैले राम्रोसँग चिन्छु। धेरै दिनदेखि तिमीलाई मैले फलो गरिरहेको थिएँ। तिम्रो हस्टेलमा कान्छी आमाको उपचार भएको थियो, तर कसले गर्दा थाहा छ तिमीलाई? त्यो त मैले गर्दा हो। अहिले कान्छी आमा यो संसारमा हुनुहुन्न। तिमीलाई अहिले सहाराको जरुरत छ। म तिमीलाई फलो गरिरहेको थिएँ। जाउँ हिँड, बाँकी कुरा म तिमीलाई मेरो घरमा गएर भन्छु।
अब हामी आजदेखि त साथी भयौँ, तर अस्ति जस्तो खानेकुरा चाहिँ नमाग ल, फेरि पेट दुख्छ के।
ए ल ल, अब माग्दिनँ नि त। तपाईँ कतिको मुटु दर्द छ भनेर हेरे मात्रै हो के।
ए हो र?
हजुर, अनि तपाईँ कता हिँड्नु भएको दिउँसो दिउँसो?
ए मेरो एउटा जग्गाको काम थियो, अनि जग्गा नाप्नु पर्ने काम थियो, त्यतैतिर अब जान लागेको।
मलाई पनि एउटा मान्छेले जग्गाको कागज बनाइदियो भनेको थियो, त्यही काम हो क्या हो? सँगै जाउँ न त।
ए हो र?
हजुर।
ए जाउँ न त त्यसो भए, सँगै जाउँ न त।
हुन्छ
आऊ जाउँ जाउँ जाउँ, कहाँ ढिला गरेर हुन्छ नि त्यस्तो कुरामा त।
ल ल।
हँ, यो म के देख्दैछु? त पनि कुर्ता सुरुवालमा? आहा, मेरो छोरीलाई कति राम्रो सुहाएको हेर त। हो यसरी नै सधैँभरि कुर्ता सुरुवाल लाएर हिँड्न भन्दा त मान्दिनस्, ठ्याक्कै स्वर्गको परी जस्तै। आजभोलि चाहिँ मलाई मेरो छोरी भन्न गर्व लागेर आयो।
तपाईँ पनि झुक्किनु भयो आमा। दुर्गा यहाँ छे, ऊ त डल्ली हो।
के भन्छ यो? आइज यता।
ल तपाईँहरू कुरा गर्दै गर्नु, म जान्छु है, बाहिर थोरै काम छ।
बुढीले नि कति टेन्सन दिएको होला, वडा सचिव जस्तो मान्छेलाई यस्तो नाङ्लो देखायो, सन भयो।
तपाईँलाई ढाँट्ने? अनि खोइ त मेरो 50,000।
आफूलाई यहाँ 4.5 लाखको टेन्सन भएको छ, उसलाई चाहिँ 50,000को।
4.5 लाख? के होस् पारा यस्तो? हामीलाई 50,000 अनि तपाईँ 4.5 लाख?
वडा अध्यक्षलाई नि मिलाउनु पर्ने छ कि, त्यही भएर 4.5 लाख भने।
अनि खै त मलाई चित्त बुझ्ने रकम दिन्छु भन्नुभएको, फोन पनि गर्दैन, तपाईँले के गरे यो?
ए ठिक छ।
मुवालाई ब्यालेन्स हुनु परेन, तलबै हाल्दैन 3-4 महिना भयो।
त्यस्तो भनेर कहाँ हुन्छ त? अनि लोन लिएर भने फोन गर्नु पऱ्यो नि।
लोन अहिले आउँदैन रहेछ कि, त्यही भएर।
हावा
यो मान्छे त एक नम्बर फटा रहेछ।
कहाँ भाइ टेन्सन
त्यही त नि, आफू झन् मेन पावर जान पाएन, एक महिना भइसक्यो हेटौँडा आएको। बोला बोला चाहिँ फोन गरेर उताबाट।
टेन्सन नलिए के म छु। अब वडा अध्यक्षलाई मिलाएपछि सब कुरो सेटिङ हुन्छ। जग्गावाला खोज्दा खोज्दा भेटेकै छैन,
ए म छु, जग्गा नाप दिनु पर्यो रे, पैसा चित्त बुझ्दो दिन्छु भनेर अहिले चाहिँ म छु भनेर हुन्छ
हुँदैन त।
कि? काम हुन्छ भने हुन्छ भन्नु पऱ्यो कि हुँदैन भन्नु पऱ्यो नि त।
सबै कुरो मिलाउँदैछु, टेन्सन नलिए कि। ल्याउ बुढीले नाङ्लो बनाउनु पठाएको यस्तो च्यातेछ यार।
कुन दिन मान्छे पनि यसरी नै च्यातिन्छ है, होस गर्नु।
त्यसो चाहिँ नभन न, ज्यान छ भनेर ठुलो कुरो गरे।
ठुलो कुरा गरे हेर्नुहोस्, तपाईँले चाहिँ फटा काम गर्नु भइरहेको छ, यस्तो गर्ने होइन नि, तपाईँले हामीले झुक्याउनु मिलेन नि त।
वडा अध्यक्ष कडा आएको छ, त्यतापट्टि सेटिङ मिलाउनुलाई अलिक गाह्रो पऱ्यो भएर अहिले ठिक छ, अहिले छुट्यौँ, अर्को दिन भेटौँला, म फोन पनि गरौँला अब पैसा हालेर भने नि है।
ल अब चाहिँ फोन गर्नु भएन नि फेरि, यो देख्नु भएको नि यो कसरी च्यातेछ, त्यसरी नै
ल ल अहिलेलाई चाहिँ लाग्यो है त।
होस गर्नु होला है। ल
ल।
ल ल।
जाउँ, एक एक प्लेट मोमो खानु बरु।
काव्या, कहाँ छौ तिमी?
अब त म विदेशबाट फर्किसकेँ त। आज मलाई तिम्रो धेरै याद आइरहेछ। काव्या, तिमी र म कति दिन लुकी लुकी भेट्यौँ। तिमीलाई थाहा छ नि, तिम्रो बुवा मम्मीले हाम्रो बिहा गराइदिनु हुन्न। मेरो अवस्था अहिले कमजोर छ। म 2 वर्ष विदेश बसेर आएपछि म तिम्रो बुवा मम्मीसँग खुद गएर हात माग्छु तिम्रो।
यस्तो नभन न राकेश, 2 वर्ष त परेको कुरा। म तिमी बिना बाँच्न सक्दिनँ। म तिमीलाई धेरै माया गर्छु। 2 वर्ष त कता हो कता हो। त्यस्तो नभन न, म तिमीलाई माया गर्छु धेरै।
चिन्ता नगर न, 2 वर्ष कुरा हो, छिट छिट
तिमी बिना बाँच्न सक्दिनँ म राकेश, तिमी बिना बाँच्न सक्दिनँ।
2 वर्ष मात्र। काव्या, कहाँ छौ तिमी?
छोरी, छोरी, पानी खाऊ।
राकेश तिमी आयो, राकेश तिमी आयो, राकेश।
म तिम्रो राकेश होइन, म तिम्रो राकेश होइन।
मम्मी राकेश कहिले आउँछ?
राकेश आउँदैन, राकेश मरिसक्यो।
मम्मी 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 राकेश कहिले आउँछ?
कति राकेश राकेश भनिरहेको जतिखेर पनि।
मम्मी राकेश हजुर मेरो मम्मी नै होइन।
के को राकेश? राकेशको नाम लियो भने अबदेखि तँलाई पानी धरी पनि दिन्न म। कस्तो घमण्डी केटी होला यो।
मेरो राकेश कहिले आउँछ?
के छ हौ केटा हो, आज त लोद कुटाइ आएर आज थकित देखिन्छ त तिमीहरू।
बसको लाइलाइमा गएर केटीहरूको कुटाइ खायो।
ल अब के खान्छौ त खाजा?
अब मैले के खाने हो? एक गिलास खाने। जसले आएको छ। मोटे केटीलाई किडन्याप गर्न नहुने रहेछ, डर कुटाइ खाएँ मैले। हो यार।
ए सर सुन्नुहोस् त, यहाँ गोल्फिन टार भनेको कहाँनिर हो?
हजुर, गोल्फिन टार तपाईँ कहाँसम्म पुग्नु पर्ने?
म सहकार्यनिर।
यहाँबाट धेरै टाढा पर्छ, तपाईँलाई गाह्रो हुन्छ। यसो गर्नु, यहाँ बाइक आएर, ए यहाँ बाइक आएको छ, म उहाँसँग जानु नि त। ल सलिमजी, उहाँ गोल्फिन टारको सहकारी भेट्यो भने पुग्नुहुन्छ अरे। अब अलिक टाढा छ, उहाँलाई त्यहाँसम्म छोडिदिनु है, उहाँसँग जानु है। ल सलिम सर, त्यहाँसम्म छोडिदिनु है उहाँलाई। ल त्यो चोकमा लगेर छोडिदिनु न, सहकारी पनि त्यही चोकमै छ।
विश्वास लागेन के।
ओ सुजन, के छ?
ओहो राकेश, कहाँबाट आयो फेरि तिमी?
यसो घुमघाम गर्दै। अनि के गर्दै तिमी?
ए हो र, म यत्तिकै यहाँ गफ गरेर आएको।
अनि भाउजू खोइ त?
भाउजू के हो पार तिम्रो? तिमीले मलाई बिगारेको छैन होइन?
कहाँ गर्नु, बिहे छैन।
ओए बिहा गरेको छैन रे?
बस न बस।
घरमा भएको को? त्योभन्दा पहिला दुइटा छोडेको को?
दुईटा
होइन होइन, त्यस्तो केही पनि छैन।
तिमी जाऊ यहाँबाट।
यो होइन कि यो मान्छे कुरा नसुन।
ओए काम छैन तेरो?
ए छैन भने त्यति गफ दियो अरे जाऊ। औ
एउटा गए अर्को 15-20 दिन के थिएन,
बस न बस।
छैन, तिम्रो म 8 8 4 8 भोट्का खुवाउँछु।
फेरि अर्कोलाई फसाएछ यसले।
औ
ए यता हिँड।
ल अँ यही हो अगाडिको, त्यही सगारी त्यही अगाडि हो। अनि के तिमी गाउँमा नयाँ हो?
हजुर, पहिला बजारमा थियो, अहिले सरुवा भएर यहाँ आएछ, त्यही भएर अलि अलमल पऱ्यो कि।
ए ए हो र?
हजुर।
ए ल त म जान्छु ल।
ए हजुर।
नानी, अघि मैले तिमीलाई त भने नरिसाउ है, तिमी त ठ्याक्कै काटीकुटी मेरै छोरी दुर्गा जस्तो पो देखिँदो रहेछौ। अनि नानीको घर चाहिँ कता होला अनि कसको छोरी पर्यौ?
घर त मेरो आन्टी त्यही डाँडा गाउँमा हो र बाबाको नाम चाहिँ शिध्धान्त बीक्रम हो। नमस्ते दर्शकबिनहरू, मेरो नाम चाहिँ सुशीला परियार र ओडी टिम हेटौँडा डल्ली सिरियलको हाम्रो सम्पूर्ण टिमहरूबाट हजुरहरूलाई फेरि पनि नमस्कार।
नमस्ते।
र अनि आज हामीले 17 भागदेखिबाट 18 भागको प्रवेश गऱ्यौँ। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र कमेन्टमा पनि हजुरहरूले छोडिदिनु होला। यदि राम्रो छ या नराम्रो छ हजुरहरूबाट नै हामीले जिज्ञासा लिन पाउँछौँ र कसरी कमी कमजोरीहरू छन् हामीले पनि त्यसबाट नै त्यही अनुसारले हामी अगाडि बढ्न चाहन्छौँ। र बाँकी कुरा चाहिँ हाम्रो उहाँ निर्देशकज्यूले भन्नुहुन्छ।
स्वागत छ।
नमस्ते, म यस डल्ली सिरियलको चाहिँ डाइरेक्सन अथवा निर्देशक म दुइटै हो होइन। मेरो सम्पूर्ण साथीहरूलाई के भन्छु भने यो मेरो सिरियलमा कमी कमजोरी के छ, मलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र सबभन्दा धेरै धेरैभन्दा धेरै मलाई सब्सक्राइबको कमी छ, तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला र आउने एपिसोड 19 भागमा योभन्दा पनि अझै राम्रो ल्याउने छु। हस् त, धन्यवाद।
लाइक सेयर कमेन्ट गरिदिनु होला सबैजनाले। नमस्कार।
सब्सक्राइब गरिदिनु होला।
Like, share, subscribe please.